15-16 वर्ष जापान आएको, नेपालमा घर घरहरू किन्नुभयो किन्ने भनेर आएर राम्रोसँग च्यान्त पढेर रुल फलो गरेर काम गरेर भयो भने जापानमा भविष्य चाहिँ छ।
छ नि, किन नहुने?
जापान आएर स्टुडेन्ट लाइफमा पैसा कमाउन सकिन्छ सकिँदैन यहाँको रुल फलो गरेर?
उसो भए
साँच्चीकै यो लाइफ दिएर सन्तुष्ट हुनुहुन्छ जापानको लाइफ दिएर?
अहिले झन् भाइ स्टुडेन्टहरूलाई धेरै धेरै अपर्च्युनिटी छ क्या।
नयाँ स्टुडेन्टलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
नयाँ स्टुडेन्टलाई के सल्लाह दिन्छु भने होइन भाइ।
दाइ नमस्ते, दाइको शुभ नाम?
नमस्ते भाइ, के छ? मेरो बाबु राज ढुङ्गेल।
दाइलाई त मैले स्पेसली पहिलोदेखि चिनेको, दिदीले हातले क्यामेरा छेक्नु भएको र छेक्नु भएन है, पहिलेदेखि चिनेको छु। दाइ जापान आएको कति वर्ष भयो दाजु?
धेरै भयो भाइ, 15-16 वर्ष भइसक्यो।
15-16 वर्ष भने चाहिँ अहिले तपाईँको भिसा स्ट्याटस के छ?
मेरो त त्यही वर्किङ भिसा हो है अहिले चाहिँ।
वर्किङ भिसा हुन्छ, जापानको कम्पनीमा काम गर्नुहुन्छ?
गिजिन कोको भिसा भन्छ नि, त्यही भिसा हो।
हजुर। भनेपछि तपाईँ फ्यामिलीसँगै हुनुहुन्छ जापानमा?
यस, फ्यामिली सहित।
अहिले जापानमा नयाँ स्टुडेन्टहरू एकदमै धेरै आइरहेछन्, स्पेसली यो वर्ष एकदमै धेरै आएका छन्। नयाँ स्टुडेन्टलाई तपाईँ यत्रो धेरै आएको वर्ष भयो होइन, नयाँ स्टुडेन्टलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
नयाँ स्टुडेन्टलाई के सल्लाह दिन्छु भने होइन भाइ, पहिला जापान मात्रै नहोस् होइन, जुनसुकै देश जानुभन्दा अगाडि पहिला त्यो देशको बारेमा बुझ्नु जरुरी छ भाइ। धेरै भाइ बहिनीहरू अहिलेको भाइ बहिनीहरू आउँछन् होइन, आएको 2-4 महिनामै लगभग फ्रस्ट्रेसनमा गइसकेको छन् क्या। त्यसको लागि के गर्ने, पहिला देश बुझ्ने क्या, म कुन देश जाँदैछु, त्यसको कल्चर होइन, भाषा के छ होइन, अनि त्यो सबै कुरा बुझ्नु पऱ्यो क्या। अनि त्यसपछि मात्रै जापान आऊ भन्छु होइन। जापान नराम्रो देश राम्रै छ होइन, राम्रो छ, अब एजियन कन्ट्री हो होइन, राम्रो छ। अब नेपाल जस्तो त पाइँदैन, किनभने हामी नेपाल जस्तो जुन एउटा हुन्छ नि कल्चर होइन, हामी त्यसमा समाज त्यसमा हुर्केको मान्छेहरू विदेश त गाह्रै हुन्छ होइन। झन् जापान यो एजियन कन्ट्री भनौँ न, अलिकति यहाँको अलिकति थोरै गाह्रो हुन्छ होइन, अनि भाषै फरक हुन्छ, कल्चर फरक हुन्छ होइन। त्यो कुरा पहिला बुझ्ने होइन, त्यो अनुसार पढ्ने, अध्ययन गर्ने। त्यसपछि जापान आउँदाखेरि नराम्रो त कहाँ हुन्छ र, राम्रै छ। अहिले झन् भाइ स्टुडेन्टहरूलाई धेरै धेरै अपर्च्युनिटी छ क्या, किनभने भिसाको स्टेटस धेरै धेरै बढिरहेछ अहिले। पहिला भनौँ न, अब पहिला हाम्रो पाला के थियो, अब स्टुडेन्ट आउने अब अप्सनै थिएन क्या, अनि कम्पनीमा भिसा चेन्ज गर्ने एकदमै एकदमै टफ है, एकदम गाह्रो थियो। अनि किनभने जापानिजसँग हामी त विदेशी त एकदम कम थियो नि त होइन। अनि अर्को कुरो जापानमा आउँदा जुन त्यो समय चाहिँ एकदमै कम्पिटिसन क्या होइन, अब कम्पनी छिर्न जापानिजसँग कम्पनी गर्नुपर्ने। अहिले त यो प्रायः धेरै कम्पनीमा विदेशी छन् होइन, लिडर भएर बसेका छन्। अनि नयाँ भाइहरूलाई सजिलो भएको छ क्या, नयाँ भाइ बहिनीहरूलाई स्टुडेन्ट भिसाबाट कम्पनी वर्किङमा चेन्ज गर्नेहरूलाई पनि सजिलो छ। अनि त्यसको लागि नै अहिले चाहिँ भिसा अप्सन धेरै छ, अब तोक्ते गिनो भन्छ होइन, अहिले विभिन्न अरू अरू भिसाहरूको क्या अब क्याटेगोरी हुँदैछ, त्यसले गर्दाखेरि सजिलो छ अहिले चाहिँ है।
हामीलाई चाहिँ म पहिला स्टुडेन्टमा आउँदाखेरि चाहिँ म काम गर्ने ठाउँमा दाइ चाहिँ पुरा कोट प्यान्ट लगाएर होइन टक्क त्यहाँ हाम्रो लिडर भएर बस्नुहुन्थ्यो। तपाईँ हामीले चाहिँ तपाईँ चाहिँ हाम्रो चाहिँ ड्रिम हुनुहुन्थ्यो कि हो ल यो दाइ त खतरा आएर हामी दाइ जस्तो हुन पाए हुन्थ्यो भन्ने हुन्थ्यो। तपाईँ साँच्चीकै यो लाइफ दिएर सन्तुष्ट हुनुहुन्छ जापानको लाइफ दिएर?
यस्तो भाइ, सन्तुष्ट भनेको आफू सन्तुष्ट क्या भनेको आफूसँग खोज्ने क्या भाइ। अब काम भनेको जुन पनि अब एउटा जिम्मेवारी हुन्छ नि, कम्पनीमा गरेपछि एउटा कुनै लिडर हुन्छ, एउटा म्यानेजर हुन्छ, विभिन्न कामहरू हुन्छ नि। अब त्यसको एउटा जिम्मेवारी आएपछि त्यसलाई आफूले कसरी ह्यान्डओभर गर्ने होइन, कसरी ह्यान्डल गर्ने भन्ने कुरामा त्यो आफूमा डिपेन्ड हुन्छ होइन। अनि त्यो अब सन्तुष्ट त अब हुनै पऱ्यो भाइ है, नभएर नि के गर्ने होइन, विदेशमा छौँ होइन, अब कामसँग अब आफ्नै आफूसँगै कम्पिटिसन गर्नुपर्छ भाइ, अरूसँग होइन। मेरो चाहिँ के छ भने विदेश गएपछि जहाँ होस् कम्पिटिसन आफूसँग गर्छु कि म, अरूसँग चाहिँ गर्दिनँ। अनि त्यसले गर्दा सन्तुष्ट छु आफैसँग, अब आफैसँग सन्तुष्ट छु म।
जापानमा अहिले स्टुडेन्ट सबै प्रायः जस्तो नेपालबाट आउने भनेको अब ऋण खोजेरै पैसा कमाउने भनेर आउने हुन्छ। जापान आएर स्टुडेन्ट लाइफमा पैसा कमाउन सकिन्छ सकिँदैन यहाँको रुल फलो गरेर?
उसो भए माजु फर्स्ट अफ अल है, हामी कुन भिसा जाँदैछौँ भन्ने कुरा बुझ्नु पऱ्यो होइन। स्टुडेन्ट भिसा भनेको पैसा कमाउन आउने भिसा होइन है। यो भाइहरूले भाइ बहिनीहरूले बुझ्नुपर्ने मुख्य पोइन्ट यहाँ छ क्या। हामी ए जापान जाने होइन, भनौँ न स्टुडेन्ट भिसा अस्ट्रेलिया जाने भन्छ नि, अनि के छ भने पैसा कमाउने टार्गेटले आइन्छ नि, त्यो होइन क्या। पहिला पढ्न आउनु पऱ्यो क्या। जापान आएपछि स्टुडेन्ट भिसा त ओ ल्याङ्ग्वेज बनाउने होइन, त्यसपछि जापानमा कि युनिभर्सिटी छिर्ने कि होइन, मान्छे भाइहरू के छ नि सचुकै नगर्ने होइन, गएको नगइदिने, अनि त्यसको अब एटेन्डेन्स पुग्दैन है, भिसामा समस्या भइदिन्छ, अनि आएकै भोलिपल्ट काम गर्ने त लाग्ने क्या हो, त्यसले गर्दा समस्या भएको क्या। अनि त्यस कारण पहिला चाहिँ 28 घन्टा जापानले सरकारले दिएको छ नि, त्यसले हामीले इनफ हुन्छ क्या। सेकासु गर्नलाई जापानमा लाइफस्टाइल चलाउनलाई गाह्रो छैन, पुग्छ होइन, सेयर गरेर बसिन्छ नेपालीहरू म्याक्सिमम् होइन। त्यसले गर्दाखेरि पुग्छ, सकिन्छ, प्लस गएको फी पनि लगभग बिस्तारै बिस्तारै थोरै भए पनि तिरिन्छ क्या भाइ। त्यो टार्गेट एउटा मिट गर्नु पऱ्यो क्या, पुऱ्याउनु पऱ्यो क्या, त्यसपछि अरू अपर्च्युनिटी खोज्ने हो क्या।
पढ्ने नि भनेर आएर राम्रोसँग च्यान्त पढेर रुल फलो गरेर काम गरेर भयो भने जापानमा भविष्य चाहिँ छ।
ओ छ नि, किन नहुने, यत्रो डेभलप देश हो, यति धेरै एउटा इन्डस्ट्रियल कन्ट्री हो नि जापान होइन।
चाँडै खाऊ जली मरो भन्नु भएन।
संसारको त्यो भए त त्यही हो, एक वर्षमा भिसा अब गाह्रो भिसामा समस्या भइदिन्छ।
स्टुडेन्ट लाइफमा आएर धोबी कमाउँछु, टन्न पैसा कमाउँछु भन्ने सोच्नु भएन।
त्यो धेरै छन् त्यस्तो भाइहरू। त्यही भएर ती भाइहरूलाई के सजेसन दिन्छु भने भाइ बहिनीहरूलाई होइन, पहिला जापान आउँदैछु, आएको आउने हो र आउनेवाला भाइहरू छन् भने पनि पहिला चाहिँ म स्टडी पुरा गर्छु, भाषा बनाउँछु, अनि त्यसपछि त्यसलाई त्यही आफूलाई समय मिलाएर त्यो एउटा काम गर्छु होइन। त्यो काम सकेपछि म पढ्छु र आफ्नो ल्याङ्ग्वेज बनाउँछु। अनि जापानमा फ्युचर के छ, भविष्य के छ खोज्ने अहिले त है गुगलले सबै कुरा भेट खोज्दा खोजिदिन्छ होइन। सर्च गर्ने क्या, ओ यो कामहरू मेरो लागि हुन्छ, मलाई यो आउँदैन यो सिक्छु होइन। त्यसले गर्दा आफ्नो क्यारियर डेभलपको लागि, आफ्नो भविष्यको लागि पनि एकदम सजिलो हुन्छ क्या। राम्रो देश हो नि यार जापान है। होइन भाइ त्यस्तो छैन हो, त्यस्तो चाहिँ छैन भाइ है। अब आफ्नो पर्सनल कुराहरू धेरै नखोलाउँ होइन, तर अब थोरै चाहिँ थोरै होला, थोरै थोरै गरियो होला, तर त्यस्तो साह्रै धेरै गरिएन भाइ है।
Thank you so much दाइ, तपाईँको सजेसनको लागि एकदम धन्यवाद।
Thank you भाइ, thank you, ओके भाइ, thank you.
Thank you so much.